ल अब चाहिँ यतिकै अब हाम्रो छगु चाहिँ अब जिन्दगीमा ओभर डेन्जर मोटिभेटेड हुन आँटेको छ कि छिटो न हौ,
रेडी होइन? यहीँ छ सर,
त्यो होइन हौ अत्तिकै।
अँ एकै छ।
ओ हाँगु बरु तिमीले उसको पहिला लुते हुँदाको फोटो निकाल्दा त तिम्रोमा होला।
मेरोमा,
अँ
यहीँ छ हौ। यही त अरू त होला होइन?
हाँगुकोमा त फेरि ओभर कलेक्सन छ नि पहिला पहिलाको बिल्ला बिल्ला फोटोहरू।
तर मैले अहिले गुगलमा राखिरहेको छु कि।
यहाँ छ त।
यो पनि होइन हौ, फेरि अलिअलि जिम गरेकै देखाउनु पर्ने,
यही
खै
केही नगर्दाखेरिको।
यहाँ छ हौ।
5 क्लासको हो क्या?
यही त हो त सबभन्दा। यहाँ हेर्नु त मेरो, अनि यहाँ हात र फोरआर्म्स हेर्नु न,
यहाँ चाहिँ
लुते यति बेला हो।
यही हो क्या लुते।
यो चाहिँ हो है, हो
खै
ए तर राम्रो फोटो देखाएको अरे
यहाँ पनि लुतै छु त। अम्बो यहाँ हेर्नु त,
है।
उयोसम्म चाहिँ जानु लुते नै छु त।
अँ ल ल ल, यो यस्तो थियो होइन। होइन अब यो चला यस्तो थियो। अनि अब अर्को देखाउ त, मोटो।
अहिले यस्तो भयो। अब त यही छ नि रियल।
अघिको
अँ मोटो,
मोटे पनि देखेँ, आम्मा पप्परै मोटे रहेछ।
मोटो ओभर मोटे भएको होला।
अँ
हो यस्तो क्या।
ओइ
त्यस पछाडि यस्तो।
मै हो।
हल्का त
बिस्तारै हल्का घटे, अनि त्यहाँदेखि यतिकोमा घटेँ सबै फ्याट। अहिले तपाईँको यस्तै छ क्या, यस्तै टाइप्सको सबै झरेको छ नि फ्याट तल, सबै झरेको छ नि होइन।
मेरो यस्तै छ। अँ
अनि बिस्तारै चेन्जेस भयो भयो होइन हौ।
यस्तो चाहिँ छैन ल।
यो चाहिँ यस्तो छ भनेको तपाईँको फ्याट चाहिँ तल यसरी झरेको छ क्या एममा मलाई गयो अब त्यहाँ।
ए ए ए
अनि बिस्तारै यतिको भएँ, अब डाइरेक्ट होला है।
डाइरेक्ट अब त्यो अस्तिको पोचको क्या।
आम्मा ए त भ्लगमा थियो होइन, थम्नेलमा।
अहिले चाहिँ यस्तो भइरहेको छु म।
अनि यो त डेन्जर चेन्ज हो नि त।
आम्मा
अनि यस्तो पनि भइरहेको थिएँ
आम्मा टिभीमा पनि निकालेको, टिभीबाट निकालेको।
ओ यो ओप्पर छ त नि, यो त नि दामी छ त नि, 100मा 100 छ त।
होइन। केटाहरूले हेर्दै रहेछ, अनि मलाई फोन गरेर यही टाइममा पच गरेर
अनि अरू कस्तो चाहिँ भएको छ त? ए
अरू
अरू त त्यस्तै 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 हो।
यो त्यस्तै त्यस्तै हो।
अब त्यही हो भन्नुको तात्पर्य, तिमीले अब हेर त सकिँदैन रहेछ।
आफूले पनि खाँदैछ होइन, के हो
कति महिनाको अन्तरालमा अरे यो?
एक वर्ष।
एक वर्षमा होइन, मात्र एक वर्ष
तर म फेरि घट्दा चाहिँ मैले 3 मन्थ्समा 18 केजी डाउन गरेको क्या।
हो।
कसरी भन्नु,
कसरी?
हालेर खायो है।
एक टाइम खाएर 2-3 घन्टा साइक्लिङ हानेर, अनि गले, अनि साइक्लिङ हानेपछि बास्केटबल नन खेलेर, अनि भोक लागेको बेला पानी खाएर सुत्छ।
स्ट्रगल चाहिँ छ, स्ट्रगल छ। ल केही सोच्यौ तिमीले?
म सोच्दैछु
अब मोटिभेट भइहाल्यो,
अब ठ्याक्क भयो, अब अब गर्छु म।
अब भोलिदेखि होइन गर्ने चाहिँ केही पनि होइन कि, तर होइन यसो
गर्नुपर्छ, टाइम लाग्छ नि त जे पनि।
टाइम लाग्छ होइन हौ।
है फ्याट्टै हुँदैन क्या केही पनि।
उयो कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो, त्यति भन्छु म चाहिँ। गरिराख्नुपर्छ, कन्सिस्टेन्सी चाहिँ भयो भने पुगिहाल्छ।
हो
अब जुन दिन अब वर्कआउट गरेको बेला भ्याएन भने चाहिँ फुडबाट, मेन चाहिँ फुडै, अब चिल्लो खानु छोड्नु पऱ्यो, बेसी
मेरो चाहिँ खोल्नै पर्छ क्या।
चिल्लो होइन, सुगर पनि भन न।
सुगर पनि खानु छोड्नु पऱ्यो।
ए सुगरको मेन दुश्मन आयो फेरि।
त्यो भातलाई चाहिँ एकदमै मिठो गरेर खानु पऱ्यो, नमिठो हुँदा पनि क्या।
टाइममा खानु पर्यो। अनि मेन चाहिँ खानु मिलेपछि सुत्नु पनि मिलाउनु सक्नु पर्यो क्या।
हाङको टेक्निक होइन। सुत्नु अब त्यस्तै हो, सुत्नु चाहिँ जे होस् जति बजी सुते पनि 8 घन्टा, 6 देखि 8 घन्टा चाहिँ सुत्नु पऱ्यो
सब कुरा मिल्नु पऱ्यो क्या।
ए कहाँ अनि त्यो 8 घन्टा भोलिपल्ट सुतेर हुन्छ त।
होइन। मतलब अब सुत्नु चाहिँ कसै कसैको
अनि त्यही
जिउलाई चाहिएको रेस्ट त्यो हो।
मिल्न सक्छ नि त।
रेस्ट चाहिँ हो।
रेस्ट चाहिँ चाहियो, रेस्ट भएन भने पनि घटिन्छ, तर अर्को टाइप्सको क्या, बिरामी टाइपको टिबी होला जस्तो टाइप।
अर्को त्यहाँको टिभी लाग्ला जस्तो।
अब इभिनिङ ब्याडमिन्टन टाइम हो।
यस अब ब्याडमिन्टन खेल्न जानु पर्यो भनेको, त्यही भएर जाँदै थिएँ। तपाईँ चाहिँ कुमुदा चोक के को लागि हो सर?
सर अब एक्जाम छ भोलि, ग्रुप स्टडीको लागि जाँदै थिएँ म चाहिँ।
आमा ल साथीलाई स्वागत छ है मेरो भ्लगमा, सरलाई है।
हेलो एभ्रिवान।
बाई। के छ, ठिक छ नि होइन
एकदम सर,
सर? अनि के हो यार, पढाइ त ओभर जाँदो रहेछ त तीव्र गतिमा।
अब अन्तिम वर्ष छ सर, अनि अलिकति मेहनत गर्नै पर्यो।
पऱ्यो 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 पऱ्यो, सही हो सही हो। अब हामी त
अनि हात कस्तो छ सर अहिले? अब न भेटघाट नभएको त निकै भयो साँच्ची। हातको हालखबर कस्तो छ हौ तपाईँको?
सर अब हातको हालखबर नराम्रो, अहिले पनि बिग्रेकै भए निको नभएको भए चाहिँ मेरो हातले अहिले क्यामेरा पक्रेको हुन्थेन होला होइन।
ए अँ, ब्याक टु नर्मल भइरहेछ।
अहिले ठिक छ सर अलिक, भन्नुको मतलब। हजुर
त्यो फेरि पहिलाकै फर्ममा छ कि हात अलिकति फेरि क्याचअप गर्नु टाइम लागिरहेछ?
होइन होइन, पहिलाको फर्ममा त हुँदैन नि, यसो हल्का क्याचअप गर्नु टाइम लागिरहेछ सर।
ए
अबको एक दुई महिनामा चाहिँ कम्प्लिटली निको हुन्छ जस्तो लाग्दैछ। अहिले निको त भइसकेको छ सर, तर पनि अब कमजोरै छ नि त।
हजुर।
त्यही भएर अलिकति यसलाई धेरै प्रेसर चाहिँ दिएको छुइनँ।
बास्केटबल र म्युजिकमा चाहिँ यही अलिक गाह्रो छ हौ सर।
हो नि सर, ठिक छ, अब त्यो त आफैले हो ब्यालेन्स गर्नु पर्यो। सर यहीँसम्म हो,
हजुर, स्पिड रिकभरीको लागि अब सरलाई शुभकामना।
शुभकामना। ल thank you thank you. कहाँ कहाँ रोकाइदिन्छ सर?
अनि यतै रोकिदिउँ न सर।
यहाँ।
हजुर, यतै आइपुग्यो। ल सर, भेट्दै गरौँ।
ल सर हेर्दै गर्नु सर, मजाले पढ्नु होला।
हुन्छ सर।
हामी त पढ्नु सकिएन होइन, वरिपरि हामीसँग हामीले चिन्ने चिनजान गर्ने वरिपरिको मान्छेहरूले चाहिँ राम्रो होस् न लागिरहेछ।
मान्छेहरू चाहिँ माथि पढेको लेखेको हुनु पर्यो।
ल ल सर, तर एउटा क्वेसन, ग्रुप स्टडी नै हो नि?
ल सर, बिस्तारै। सर अनि बुक बोकेर चाहिँ के गर्न आइदिन्छ ए।
ए ए हल्का के कसको कुकुर हो यो? के हो नाम? रजत बाबु? यो कसको कुकुर हो भेना? यो कुकुर कसको हो बाबु? ए ओइ, ए हो ओइ, यहाँ चाहिँ ओइ, ल आइज यहाँ चाहिँ, ल ओइ आइज। यो त ए हो ओइ, यहाँ चाहिँ त यो त जुली जस्तो छ त हाम्रो कुकुर,
जुली हो त, जुली हो, जुली हो।
कलरहरू त। ओइ जुली टु, ल यहाँ चाहिँ, ल ल आइज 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 आइज। ओइ त किन जुली जस्तो देखिने भइस्? यो बाटोको हो आन्टी? आइज ल ओइ, बिस्कुट बिस्कुट हिँड। ए हो, बिस्कुट दिने बानी भएको हो। त्यही त, त्यही त, यसलाई यस्तो देखेर अड्केको क्या म पनि। सेम हाम्रो कुकुर जस्तो रहेछ कलर त। जुली यहाँ जाऊ। होइन हौ, तपाईँलाई देखाएको होइन, जुलीलाई देखाएको। जुली यहाँ जाऊ। ए ल ल ल दिदी, खोइ उयो ल्याउनु त, म एकछिन गेम खेल्नु गएको। पानी दिनु न, पानी एक बोतल चिसो चिसो। जुली ओइ यहाँ जा, ल ओइ जुली यहाँ जा ओइ। फेरि यो सुड्डी भएर आजकल यस्तो अटेरी भएको छ कि। ओइ जुली हो नि, यहाँ जा।
मर्नु चाहिँ मलाई नि गएन त क्या, मलाई नि नगएको।
हजुर कसको मलामी?
बेगोको बोजू खसेको होइन, सासाङहरू त देखेको छु त त्यहाँ।
ए ला हो र,
सासाङको भिडियो हालिराख्नु भएको थियो त।
ला मलाई त थाहा नै छैन त।
सासाङ सिजिलिङ अनि त्यो अर्को धनकुटाको दाइ के अरे
खोइ
फोटोग्राफर दाइ
खोइ के हो?
अनि गाउलीहरू गइरहेको छ।
होइन म अब उनीहरूसँग त्यति मलाई चिनजान छैन नि त। अँ सिँढीमा त छ, म त थाहा पनि थिएन। थाहा पाएको भए चाहिँ गइदिन्थेँ अब। जुली ओइ यहाँ जा। के भयो, के भएर खसेको बेबुको बोजू?
खुट्टा उयो गरेको थियो नि त, काटेको थियो नि त।
ए हो,
सासाङले भिडियो हालिराख्नु भएको थियो।
जानु पऱ्यो नि उनीहरू त नजिक नजिकको मान्छे। हजुर सिँढी चाहिँ गयो होला नि।
त्यो त देखिनँ नि, गाउली थियो, सिजिलिङ थियो, त्यो धनकुटाको त्यो लिम्बू दाइ के अरे
ए हो, हामीलाई त थाहा पनि भएन फेरि।
फोटोग्राफर।
खोइ के हो के हो? लु आइपुग्यो खेल्ने ठाउँ, यहाँ त चिप्लिन्छ होला हौ। आम्मा पिटर दाइ कति पछाडि आउनु भएछ त नि? कस्तो भएको छैन हौ दाइ? ए टुरमा जानुभएको थियो? ल ठोकिदिउँ न त। हजुर ए हो 10 जनामा? ओ my God. आम्माम। जोस म यता आइराख्नुको कारण चाहिँ अब यहाँ एकदम पिस पनि छ क्या, चराचुरुङ्गी किरा सिराहरू कराएको मात्र आवाज आउँछ, पिस मनपर्छ है मलाई चाहिँ।
यस।
ल कक्रियाले दामी छ, दामी छ है। आमामामा आमामामा ओभर बन्ने भयो बोताले। मिस्टेक।
ओइ ए यहाँ आउनु त सबैजना आउनु, यताबाट यताबाट आउँदैछ क्या, यताबाट। अब तपाईँहरूको इन्टरभ्यू लिन्छु ल। कहाँ गएर आउनुभएको तपाईँहरू?
टिचरले घुमाएर ल्याउनु भएको। टिचरले घुमाएर ल्याउनु भएको।
टिचर चाहिँ को? ए टिचर स्टुडेन्ट बाजी खेलेको?
अनि सर चाहिँ यो, अनि मिस आइसक्यो, मिस।
ए हो। अनि को को स्टुडेन्ट चाहिँ?
अनि यिनीहरू चाहिँ स्टुडेन्ट हो। यो
ए हो। कतिमा पढ्छ, कति क्लासको स्टुडेन्ट तिमी?
2 क्लासको।
2 क्लासको। अनि ऊ चाहिँ कति क्लासको?
3 2।
3 2। ऊ
ए उसको यो युकेजी, ऊ 2
ए बनिया ध्यान
अनि ऊ
युकेजी नर्सरी।
नर्सरी होला हौ, नर्सरी। अँ ल, के हो अनि तपाईँको नाम?
मेरो नाम अफिया राई।
अफिया राई। अनि तपाईँको नाम?
जेसिका राई।
अनि श्रृङ्खला तामाङ।
श्रृङ्खला तामाङ।
बाबु ओ टिचर के राई?
सजीव राई। सन्दीप राई।
सन्दीप। जसमा हाँस्दैछ।
अब नि यहाँ न।
सन्दीप राई। तिम्रो नाम के हो?
साङलामु।
यता के हो नाम?
साङलामु।
साङ्गामु। अनि बाबु
बाबु
के हो तिम्रो नाम? बोल्छ कि बोल्दैन?
आयुष भन।
बोल्छ?
आयुष।
आयुष। ए ए यसो गर्नु हुँदैन त। यो किन किल्चेको? कसले किल्चेको यहाँ?
तपाईँले नि अहिले भर्खर यहाँ किन्छ यहाँ बिचराहरू कमले।
खोइ कहाँ? ए हो र? ला ला हो त रहेछ, नदेखेर हो। तर यस्तोहरूमा किल्चु हुँदैन है।
बाघ पनि खान्छ होला फेरि हाम्रो त।
चिल्छ चिल्छ, जाऊ जाऊ, रात परिसक्यो, घर जाऊ घर जाऊ, बिस्तारै बिस्तारै, हिलोमा लड्छ, हिलोमा लड्छ।
बाबु
ए ए ए ए ल ल ल। ओभरै मजा आउँछ यार बच्चाहरूसँग बस्नु। फेरि हाम्रो बच्चाहरूलाई क्या अब पहिला पहिला सुनेको जस्तो चेन घाटीको छेउछाउमा नजा बिरामी हुन्छ, भूत सुत लाग्छ, के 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 लाग्छ भन्थ्यो। अहिलेको बच्चाहरूलाई मतलब छैन भूत सुत। यहीँ छ चेन, यहीँ खेल्दैछ अघि। कसको चेन होला यो? यहीँभित्र हड्डी सड्डीहरू मात्रै होला है अहिलेसम्म। ममले किन फोन गर्नुभएको रहेछ? गेम खेलिरहेको बेला नन स्टप। वा
लगाएको मासु भन्दै थिइस्, पकाएको छु भने
त्यो हो, जाउँ न त नि, आउनुहुन्छ?
भन्दैछ।
ल आइहाल्नु ल, म खाना खान्छु।
आइहाल्छु नि।
दिमा डेली छ हौ आमालाई।
हाजी अनि अकी सिङ बुक yang
अनि अरे साह्रो टुक्याङ
डेम्मालो बुक yang जहिलेको तैँले ओन्टे गाउँ डियाङ काना
डेली सानमारा उङडेमालाई।
पाल पाल्सा टु yang कोन्यालो खलामसा ढाका yang अनि देजुमा कहाँ हिँडेको अब
आराम मुमा, आराम मुमा
ड्युटी डाङ्गा डाङ्गा दिसो आरामा
ड्युटी डाङ्का तामा कि कोक चा कि इम्सानिम।
को ढाने nga sang sang im sang अब im im
होइन त, यसो हल्का 100% बुझे पनि
उनका आसिनङ भन्न, उनका आसिनङ
बर्थडे असिन हजुर।
माङकोले आउँदा साकेला
ओटा माङकोलेन
माङ्गोलेन
सलाटमीमा खाना नि
माङ्गोलेन होइन।
माङकोले त नि सुको बार
ए ल
माङकोलेन खाटा ओटा आगन्डा ओटा त माङलु अनुनिन ओटा त अनि उको डेली छ हौ, हिलो हिलोमा डेमा।
ओडा अब वानिया लाम बने मुया हिँड्दा वानियाली भुङमा डोर खन्की बनेमा डोर खन्की म सम्मोली म अनि माङकोले याङ याङ आम दाजु कुर्ने
ओके ओके, अब खाना हो टाङ टुक्याङ इम्सा।
उपिया खसङ यहाँ माङपले डुम्लुवा आम टाङटुक याङ येलुवा।
कोही पनि कहाँ निस्केको? म माथि पाथी भएर गएको थिएँ हौ, त्यो के अरे उमेश भन्ने साथीसँग, ए भाइसँग।
के छौ रञ्जना के अञ्जना दिदी?
ओइ सामान बोकेर नखिच्न।
अनि
अन्डा
ए
कहाँ हो सुमन दाई गुटमा?
गुड भयो।
यहाँ राख्छ ल।
अब बेलुका भएपछि खानु हुन्छ।
हेत्तेरिका सुमन दाई कहिले नसुध्ने पर्यो।
अब के भन्नु त, अब बुढो छोरा लागिसक्यो।
ओभर बुढेसकाल है, 70 नै पुगिसक्यो।
70देखि 80 करस भइसकेको छ यसलाई।
80 नै
आमा आमासँग
तपाईँ चाहिँ बुढो भएको भने यता डेमाहरू चाहिँ के भएको होइन?
अनि
खै के भएको के भएको
मर्ने बेला भएको।
यो चाहिँ बुढो भएको, हामी चाहिँ के भएको? यो चाहिँ विचार गर त,
मर्ने बेला भएको।
ओ सुमन दाई भएन है।
सरी भाइहरू,
ल उता गर्नु अरे पिछे।
हेत्तेरिका छोराहरू बुढो भइसक्यो, बाउको पारा यो हुन्छ।
ओइ कपडा उयो गर्न
हेलो, यहाँ डाँडामा पठाइदिँदैन केटाकेटीहरू।
हो त नि।
ए फेरि यति बोक्नुको लागि पनि पठाइदिनु पर्ने
होइन,
लु बोक त आमा कति छ यहाँनिर?
दिदीलाई चाहिँ।
यहाँ सामान यहाँ बेसी क्या
के हो यो हाम्रो दिदी त बुढेसकालमा पो राम्री देख्छ त। ए फेरि फुर्किहाल्छ र पो त।
लप्पो क्या त्यहाँ।
सबैजना अब गाउँको त चाहिँ बुढेसकालै लागेको त हामी।
के भन्छ यो सुमन दाई?
होइन, अब लप नगर्नु त बिहान गर्ने भनेको क्या त चाहिँ।
अहिले अहिले अहिले
त
कुरो बाङ्गी है।
बाङ होइन,
अलिकति मुख सम्हालेर बोल्नु है दाई।
त्यसो भनेको माकुरी ल
यो रुम दिनु ल सुमन
ल
लु बाई बाई दिदी।
मामा, रुम दिनु है, बाई।
तपाईँ के मातेको छ भने जे पायो बोल्ने?
होइन, अब बिहान नगर्ने त।
अहिले ए मलाई त्यो भनेको बिहे भनेको गरिन्छु नि, गरिन्छ कि म बिहे गर्छु कि, तर तपाईँले रखी खानु छोड्नुपर्छ
छोडिदिनु मलाई के गिफ्ट दिन्छस्
तपाईँलाई।
ओ भैँसीको गोबर
मामा?
यो सुमन दाई चाहिँ नसुत्ने रहेछ है।
के बोल्दैछ भन्नु त?
पहिला पहिला
म त बोल्दिनँ होइन, यो सुमनले कसरी के बोलेको भन्नु? लप्पर क्या अरे भनिदिएको,
त्यही त के भनेको त्यो,
होइन ल पर्छ के हो तिमीहरू भनेको। अनि त्यो भनेको एउटा
के भनेको त्यो?
के भनेको दाइ?
एकछिन ओइ मेरो भान्जी
सुन्दिनँ कि मलाई, त्यसको मलाई जवाफ चाहियो। के भनेको त्यो?
अनि
एकछिन मैले त्यस्तो उयो
किनभने दिदी हो नि त।
गाउँको छोरी चेलीसँग त्यस्तो भन्ने हो के हो?
त्यसो भने चाहिँ ए ल पर्छ के भन्नु, ल पर्छ थाहा छैन? म आमासँग ल पर्छ त्यो भनेको।
ए यसले त गिली उडाइदिन्छ त।
यस
कुरा बनाउनु त स्मार्ट रहेछ त नि, तर त्यस्तो छोरी चेलीलाई त्यस्तो भन्ने होइन है।
अनि त्यस्तो नो त्यस्तो मेरो भान्जु होइन, मेरो आमा ल पर्छ।
होइन दिदीहरू जति बुढी भयो उति राम्री देखिँदैछ, राम्रो भन्दा भने लप्पर छैसी क्या हो भने के भनेको त्यो?
राम्रो
के भनेको त्यो दाइ? म त
म त्यसो भनेको त्यसो भनेको न
फेरि आफ्नै दाइ भएर मात्र हो कि फेरि टुक खाइसक्छ यहाँ।
हौ
अन्त कान पुरी पोलेर खाइन्थ्यो है।
हौ अब आमा अब जय श्रीराम।
खान्छ। बाउ त ऊ मस्त टिभी हेर्न बिजी।
बाजी जान्छु बोल्दिनँ 15।
ए तपाईँहरू हल्का डिस्कस परेको हो।
होइन, यतिकै उहिलेदेखि
यो तपाईँको दाल ताती छ कोही?
मार्दैछ।
कोही यो यसको छोप्ने चाहिँ कहाँ छ कुकरको? ए यहाँ रहेछ। एक नौ सौ अनि खाना खान्छु ल म। तपाईँ पनि खानु। You also eat
Tomorrow.
tomorrow only, today no.
Yes, ऊ ड्याड आउनुभयो।
आमा खोइ एट फादर एप्स फादर आज फायरमा छ कि के हो? ओप्पो बिच्किरहेको भएको छ कि ड्याड?
3 महिनासम्म त कहिले बोल्दिनँ।
कहिले हुन्छ बुढाबुढीमा। ल त नुहाइधुवाइको कार्यक्रम सक्यो है। अब खाना खाने कार्यक्रम सुरु हुँदैछ मेरो। सबैले खाइसक्यो, म मात्रै बाँकी। लु म चाहिँ ट्याक्क खाना खान आएको छु डेमाकोमा, घरबाट खाना बोकेर यहाँको तरकारी पनि हल्का खानु पऱ्यो भनेर।
लु के यहाँ चाहिँ खाना थिएन र?
यहाँ पनि थियो, घरमा पनि थियो, आमाको गाली खाइन्थ्यो भनेर त्यहाँ।
यहाँ भाग्छ चाहिँ खाना त।
भाइ दाल लगाइदिए ल।
ल दाल थोरै लगाइदिउँ, थोरै।
चारपाटे चौकटा
त्यही त यहाँ भाक्सा छ भनेर त आएको हो होइन। अन्त यहाँ के अरे यसलाई साङ्वासा त छ नि,
सँगसँग नखानु।
मन पर्दैन। साङ्वासा भनेको राँगाको मासु, भाक्सा भनेको सुँगुरको मासु।
माक्छ भनेको सुँगुरको अनि त्यहाँबाट यो भनेको पापा
अनि हाम्रो बाउजू पाप्स भन्छ, धन्यवाद बाउजू। ल आम्पो अर्कै भयो त मेरो लुक त। ए ल ए हामीले चाहिँ खायौँ ए अकबरे हो, खान्छु नि।
यो खानुहुन्छ नि?
हाम्रो पहिलाको गाउँमा हुन्थ्यो नि उकाली ओह्राली के जाति होइन
भङझ्याङ चौतारी फेरि खोल्नु होला है।
खाऊ न।
म त अघि खाएको, अहिले भर्खर खाएको भात।
मलाई त भलक्ने कि भलक्ने भन्छ त तलतिरकोहरूले। के भन्नु त, मलाई रिस उठेर रिस कुट्नु मन लाग्छ।
ल किन भ्लगमा देखेर कि?
ब्लगमा देखेर हो,
कुन त भलक्ने कि भलक्ने भन्छ।
त्यही भएर त म नआएको त अनि।
ब्लगमा सबलाई आउनु मन पर्छ नि त, आउनु पाउँदैन, हामी त भ्लगमा हो,
हजुर मनुम्यान भाइ यहाँ खाना खाँदै हुनुहुन्छ।
अनि किन त्यसरी भन्नुहुन्छ नि?
त्यही छ।
ल तिमीले
यो साह्रो छ है यो मासु।
ए ल
ल
म त बसेर गिलो गिलो
दाइसँग कुरा गर्ने, खाना खाँदै हुनुहुन्छ हौ
चल।
को
साथीहरू।
सबै तपाईँको साथीहरू हो?
ए मनुवाङ चुप लगाएर भात खान।
भात खाँदा धरी देखाउनु पर्ने। लु ए हेलो भनिदिनु न भाइ।
खाना खाँदा त
Hello hello, good night.
नभए बिचरा। लु
भयो होला हौ, खाना खाँदैछु। तपाईँको ताप्लेजुङको साथीहरू
हजुर। ताप्लेजुङ पाँचथर मनुम्यान हेर्नु, मनुम्यान हेर्नु। ल अहिले खाना खाइसकेपछि हेर्नु न,
भाउजूले दामी पकाएछ।
त्यति त भन्नै पर्यो। ल आऊ न, टाइम मिल्यो भने
के भन्छ
भेट्नु भन्छ नि।
भइहाल्छ नि।
भइहाल्छ नि हौ, म भेटाइदिइहाल्छु नि टाइम थियो भने आऊ न।
AR Rahman.
के कच पर्दैछ दुईजना। मैले पनि बिगारेको थिएँ के साइडबाट ब्याग भयो अर्को आउँदैछ। ए हो, ए ल ल म निभाइदिन्छु
ए हो, जन्नु भएको थियो नि त।
लु खाना खाइसक्नु बित्तिकै अब यहाँ टेक्स, हामी यहाँ स्टुडियोको कामले गर्दा आएको छौँ। छौ the AR Rahman.
ल त्यो ढ्याक गरेपछि ल त्यो ड्रम्सको ढ्याक गरेपछि आइहाल्यो ल। ल कहाँ दिनुपर्ने
It's watch my TikTok.
ल A okay ल जाला भाइ ओइ ल
हुन्छ त।
ल
AR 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 Rahman
ल सर, ल ल सर।
right Shri sir पक्न। ओइ अन्त तैँले बाइक किनेदेखि त मैले एकचोटि टेस्ट ड्राइभ हानेको छुइनँ त हौ।
तेरै जस्तै त हो, हान्दा भइहाल्छ त।
के रे
तेरै त हो, हान्दा भइहाल्छ त।
मेरै हो थाहा छ, र पनि अब यसो नयाँ नयाँ हो नि त दाइको हान्छु म। भन्छु आज मनको कुरा सुन्छौ भने तिमी जिनी जिनी सम्म मेरो। ए